नमस्कार, जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरे। कर्णाली अञ्चलका 5 जिल्लालाई लक्षित गरेर तयार पारिएको यो कार्यक्रम हरेक महिनाको पहिलो बुधबार हामी टेलिभिजन मार्फत पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र जागरण अभियान अन्तर्गत हामीले कर्णाली अञ्चलका 5 जिल्लाहरूमा खास गरी निर्वाचन र लोकतन्त्रमा निर्वाचनको महत्त्व कति छ र निर्वाचन शिक्षाको महत्त्व के रहन्छ भन्ने बारेमा हामी यसबारेमा बढ्ता केन्द्रित भएर चर्चा गर्नेछौँ। यो कार्यक्रमलाई युरोपियन युनियनले सहयोग गरेको छ, जागरण नेपालले सञ्चालन गरेको छ अनि स्थानीय स्तरमा HCDA यसलाई अघि बढाइरहेको छ र टेलिभिजन मार्फत हामी यहाँ तपाईँहरूको सामुन्नेमा उपस्थित भएका छौँ। आज हामी कुराकानीको लागि नेकपा एमालेको नेता हुनुहुन्छ हामीसँग विद्यादेवी भण्डारी, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले निर्वाचनकै माहौल छ, जताततै निर्वाचनकै चर्चा परिचर्चाहरू पनि छ। कस्तो तयारी भइरहेका देख्नुहुन्छ?
जस्तो तयारी हुनुपर्ने त्यति साह्रो तयारी भएको चाहिँ देखिँदैन। तर यो पछिल्लो घटना, यो संसदीय सिटहरू बढाएर एउटा सहमति जुन गरे चार पार्टी लगायत अरू दलहरू, यसले चाहिँ अब मान्छेहरूमा अब अलिकति विश्वास पलाएको छ।
फेरि यसले अलिकति शङ्का पनि
निराशा पनि छ हैन,
किनभने हिजो धेरै आलोचित थियो यो सङ्ख्या,
ठुलो सङ्ख्या भयो भन्ने कुरो। तर सुरुमै गल्ती भएपछि त गल्ती कुरालाई सच्याउन पनि निकै समय लाग्दो रहेछ हैन। र हामीले पनि हाम्रो तर्फबाट हाम्रो पार्टीले सिट सङ्ख्याको बारेमा यो सिट सङ्ख्याले संविधान बनाउने त होइन, आखिरी दल नेतृत्व सहमत भएपछि त बन्ने रहेछ। अब त्यसलाई अनुमोदन गराउन त अब पार्लियामेन्ट अथवा चाहिँ जनमतबाट लाने हो भने त्यो पनि गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि किन सिट सङ्ख्या बढाउने, घटाउनुपर्छ भन्ने नै सोचाइराखेको थियो। तर प्रतिनिधित्व कम हुने भयो भन्ने कुरा चाहिँ विभिन्न समुदायबाट कुरा उठेको कारणले गर्दा एउटा सहमतिको आधारमा त्यो सिट सङ्ख्या चाहिँ बढ्न गयो।
हो, तर यो कुरा त राजनीतिक नेतृत्वलाई पहिले पनि थाहा थियो होला नि होइन? किनभने अघिल्लो पटक हामीले प्रतिनिधित्व कुन हदमा गरेका थियौँ, कुन स्तरमा गरेका थियौँ, त्यसलाई घटाउनुको कारण के, अहिले फेरि बढाउनुको कारण के त? फेरि
घटाउनुको कारण त्यही अलिकति बाहिर आलोच्य थियो होइन, ठुलो सङ्ख्या भयो भन्ने कुरा। यत्रो ठुलो सङ्ख्या भएर पनि अब धेरै खर्चिलो पनि भयो त्यो, तर त्यसले बनाएन, त्यसैले सङ्ख्या घटाउनुपर्छ भन्ने थियो। वास्तवमा त्यो सङ्ख्याले बनाउने पनि होइन, नबनाउने पनि होइन, त्यस्तो खालको देखियो नि त। अलिकति दलगत सिस्टममा दलको मूल्य मान्यता नै प्रबल हुन्छ, त्यसैले यसमा यो बढाउने र घटाउनेमा खासै दम चाहिँ देखिँदैन।
हो, त्यही त, अहिले चाहिँ प्रतिनिधित्वको कुरा
तर पनि प्रतिनिधित्व अब यसले बढ्ने हुनाले समानुपातिकतर्फ बढी बढ्ने भयो नि त। समानुपातिकतर्फ चाहिँ बढी सिट बढ्ने भएकोले र अब यो हदको लचकता अपनाइसकेपछि दलहरूले जो चाहिँ अलिकति थ्रेट गरिराखेका थिए, हामी यो निर्वाचन क्षेत्रहरू पुनर्निर्धारण गर्नुपर्छ आदि जुन मुद्दाहरू उठिराखेको थियो, समानुपातिकतर्फको सिट सङ्ख्या बढेको हुनाले अब त्यो चाहिँ कुरा नउठेर अब मिलेर जान्छ भन्ने लाग्दछ। र यसले चुनावको अलि वातावरण बनेको हो कि भन्ने पनि त्यस्तो महसुस गरिएको छ।
तर प्रतिनिधित्वकै कुरा गर्ने हो भने सिट सङ्ख्या जति सुरक्षित गरिएको थियो पहिला, जति छुट्याएको थियो, त्यसैले पनि समानुपातिक गर्न सकिन्थ्यो नि होइन? सङ्ख्या बढाएर मात्र हुने त होइन।
हुने होइन, त्यो त ठिकै हो, त्यो त सिट सङ्ख्या त होइन। अब त्यो त के भने त्योभन्दा कमले होइन, 151 जनाको मात्रै पनि हामीले चाहिँ संविधान सभा बनायौँ भने पनि त्यसमा अनुपात त मिलाउन सकिन्थ्यो। तर यहाँ भइदियो के कुरा भने जुन अन्तरिम संविधान बन्दाखेरि सिट सङ्ख्या बढाइयो नि, अब त्यो बढाएको हुनाले गर्दाखेरि मान्छेहरूको चाहिँ केही समुदायहरूको चाहिँ त्यसमा बढी जोड रह्यो। त्यसैले अब त्यही कारणले नै अब संविधान सभाको चुनाव अड्काउनु त भएन, किनभने एकचोटि त त्यो व्यवहारमा आइ नै सक्यो, 601 को संविधान सभा बनिसक्यो होइन। अब सिट सङ्ख्या चाहिँ अन्य दलहरूले नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले घटाउन खोजेको कारणले चुनावमा चाहिँ यो व्यवधान भयो भनेर चाहिँ हामीले देखाउनु हुँदैन। त्यसैले गर्दाखेरि निर्वाचनको लागिको त्यो अधिकतम लचकता हो।
त्यसो गर्दाखेरि फेरि तपाईँहरूलाई अर्को आरोप छ नि त, तपाईँहरू चाहिँ प्रतिनिधित्वको सवालमा चाहिँ अनुदार हुँदो रहेछ, अरूले दबाब दिएपछि मात्रै मान्नु हुँदो रहेछ भन्ने
त्यो कुरा होइन। यो दबाब त त्यसलाई रेसिस्ट गर्न पनि सकिन्थ्यो, तर हामीले के भने निर्वाचनको कुनै विकल्प छैन। यो संविधान सभाको चुनाव हो। संविधान सभामा पहिले नै एउटा प्रारम्भमै के एउटा चाहिँ सहमति गरियो भने सर्वदलीय र सर्वपक्षीय सहभागिताको कुरा गरियो। वास्तवमा भन्यो भने जुन जातीय सहभागिताको कुरा त्यतिखेर चाहिँ व्यवस्था गरियो त्यो गलत थियो होइन। तर त्यो त व्यवस्था त भयो, संविधान सभामा त्यो आयो त्यो कुरा, र एकचोटि व्यवहारमा पनि गयो। वास्तवमा जातीय अनुपात भन्दा नि यो राजनीतिक दलको अनुपातको आधारमा जानुपर्ने हो होइन। दलीय व्यवस्थामा वैचारिक अब राजनीतिलाई हामीले अगाडि बढाउँदाखेरि अब त्यहाँ जातीय अनुपातलाई त्यो त्यतिखेर चाहिँ त्यो इन्डोर्स गरिसकेको अवस्थामा केही जातीय समुदायहरूले त्यो कुरालाई चाहिँ अलि बढी समाएका हुन्।
हो। अहिले चाहिँ जुन सङ्ख्या निर्धारण गरिएको छ र गत संविधान सभामा जुन सङ्ख्या निर्धारण गरिएको थियो, यसले चाहिँ हामी कहाँ ठुलो सङ्ख्यामा चाहिँ आँखा लाग्ने बानी त पर्दैन कतै?
त्यो खतरा त छँदैछ। अब हाम्रो जस्तो सानो देशमा भौगोलिक क्षेत्रमा पनि सिट बढे, करिब 35 सिट, पहिला 205 सिटको हाम्रो प्रतिनिधि सभा हो, 35 सिट बढेको छ। अब यो 35 सिट हामी नयाँ संविधानमा घटाउन सक्छौँ कि सक्दैनौँ, एउटा प्रश्न त रह्यो नै होइन। अर्कोतर्फ जुन हामीले समानुपातिक निर्वाचन प्रणालीलाई संविधान सभामा अभ्यास गऱ्यौँ, अब यो अभ्यासले गर्दाखेरि चाहिँ अब यही प्रणालीमा जानुपर्छ र समानुपातिक पनि हुनुपर्छ भन्ने खालको कुरा आउन सक्छ। पहिला चाहिँ त्यो अभ्यास कसरी गएको थियो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको व्यवस्था थियो। राष्ट्रिय सभामा करिब करिब मनोनित जस्तो तरिकाले हामी गर्थ्यौँ होइन, त्यसको आफ्नो छुट्टै प्रावधानहरू राखेर त्यो पनि करिब मिश्रितै जस्तै हो नि, एक प्रकारको मिश्रितै हो। अब अहिले यस्तो खालको आयो। अब यसमा के गर्नु पर्थ्यो भने पर्नेको कुरा गर्ने हो भने त, तर त्यो ट्र्याकबाट त हामी अगाडि बढी नै सक्यौँ। 205 निर्वाचन क्षेत्रलाई यथावत राखेर त्यसलाई छोडिदिएर पूर्ण समानुपातिक निर्वाचनको माध्यमबाट एउटा छुट्टै 200, 300 अथवा यस्तै केहीको संविधान सभा चाहिँ बनाइदिनु पर्थ्यो, पार्टीगत संसद अलग, सब अलगै।
ए भनेको संसद अलग्गै, संविधान सभा अलग्गै।
त्यसो भयो भने यहाँ पावरको चाहिँ खिचातानी हुने थिएन होइन। यो त एउटै सिक्काको दुई पाटा जस्तो भयो। हामीले के कुरामा फेरि अर्को हामी त्यहाँ गयौँ भने यो संविधान सभाले नै प्रतिनिधि सभाको पनि काम गर्ने भन्ने खालको चाहिँ हाम्रो सहमति भयो। अनि मान्छे त्यही छ, चरित्र त्यही छ, सबै त्यही छ। अब त्यो मान्छे एकछिन मिटिङमा संविधान सभाको सदस्य भएर प्रस्तुत हुन्छ, उसलाई कुनै दलीय के भने अनुशासनसम्म नलाग्ने भन्ने जस्तो कुरा भयो। अब अर्कोतिर चाहिँ एकैछिनमा ऊ चाहिँ फेरि प्रतिनिधि सभाको सदस्य भएर बस्नुपर्ने रहेछ, व्हिप सब हुन्छ।
सांसद हुन्छ, त्यहाँ व्हिप पनि लाग्छ, नारा जुलुस पनि हुन्छ, सबै हुन्छ।
त्यसैले गर्दाखेरि यो चाहिँ त्यो एउटै व्यक्तिलाई दुईटा जुन फरक हामीले चाहिँ भूमिका दियौँ, त्यो चाहिँ त्यो अलग अलग भूमिका चाहिँ अलग अलग निर्वाह गर्न सकेको स्थिति रहेन।
भूमिका।
अब त्यो कारणले गर्दा पनि हामी चाहिँ एउटा के भने अलिक समस्यामा त फसियो नै होइन।
ओहो, यो समस्यामा अब हुन त अघिल्लो पटक संविधान सभाको चुनाव हुँदाखेरि पनि बहस भएको, अलग अलग गर्ने कि भनेर कुरै टुङ्गो लागेन। यो पटक पनि
अनि त्यसो भएको हुनाले जुन तपाईँले भन्नुभयो नि त ठुलो सङ्ख्या भयो, अब यसबाट फेरि ब्याक हुन, अब तर मलाई के लाग्छ भने जुन राज्यको पुनर्संरचनाको कुरा एजेन्डा छ नि त हाम्रो, त्यसले गर्दाखेरि त अब कतिजनाको होइन व्यवस्थापिका संसद भन्ने पनि प्रतिनिधि सभा भन्ने पनि त्यो एउटा छुट्टै प्रस्तुत गर्नुपर्ने, त्यसको मातहतमा अब प्रदेशहरू र जिल्लाहरू लोकल बडीको कुराहरू जुन आउँछ त्यो गर्यो भने चाहिँ अलि सङ्ख्या घटाउन सकिएला, नत्र भने अब संविधान सभाकै लागि चाहिँ नसकिने भयो भन्नु पर्यो नि, किनभने 491 कायम गरेर पनि फेरि हामी चाहिँ अहिले फेरि चाहिँ 585मा भयो। अब त्यो 585मा पनि होइन जोडेर 10 जोडेर 10 जोडेर के भने 240 प्लस 335 प्लस 10 होइन, 585।
त्यसमा फेरि 10 जोड्नु पर्यो।
अब यो यसमा पनि अब कतिले चित्त बुझाउने हुन् कि नबुझाउने हुन् भन्ने।
601 भन्दा नि माथि जान्छ कि भन्ने खतरा।
601 भन्दा नि माथि होइन, क्वालिटीको काम गरौँ देश र जनताको लागि भन्दा पनि यो चाहिँ अलिकति चाहिँ नयाँ चरित्र, नयाँ खालको कुरा चाहिँ नेपालमा प्रवेश गर्यो।
तर यहाँनिर अप्ठ्यारो नि, अप्ठ्यारो चाहिँ अब के तपाईँले अलिकति इन्डिकेट गर्नुभयो, त्यसलाई इङ्गित गर्नुभयो कि अब प्रतिनिधित्व पनि ल ठिक छ होइन, तर प्रतिनिधित्व गर्दाखेरि त सबै जाति, वर्ग, क्षेत्र, भूगोलको पनि त हुनु पर्ला नि त होइन। अहिले हामीले जुन ठाउँको चर्चा गरिरहेका छौँ कर्णालीको 5वटा जिल्लाका 5वटा निर्वाचन क्षेत्र छन्। भूगोल हेर्ने हो भने सानो छैन, तिनीहरू ठुल्ठुलै ठाउँ छन्। तर एउटा निर्वाचन क्षेत्रबाट एकजना जनप्रतिनिधि आउने अनि जनसङ्ख्यालाई मुख्य आधार बनाइने हो भने त्यो ठाउँहरूलाई अन्याय हुँदैन?
अन्याय हुन्छ वास्तवमा। यो चाहिँ सुरुमै मैले चाहिँ के पनि कुरा अब आज यहाँको मिडियामा कर्णालीलाई सोचेर हामीले छलफल गर्दाखेरि यो कुरा उठ्यो, तपाईँले सोध्नुभयो, मलाई एकदम खुसी पनि लाग्यो। मैले योभन्दा अगाडि पनि एक दुई ठाउँमा चर्चा गर्दाखेरि के भनेको छु भने अब हामीले राष्ट्रको कुरा, राष्ट्रियताको कुरा गर्दाखेरि जनसङ्ख्या पनि एउटा प्रमुख कुरा त भइ नै गयो होइन। मानव समाज बाहेकको पनि त हाम्रो जुन भौगोलिक क्षेत्र टेरिटोरी हुन्छ नि, अब त्यसलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सरकारले त अब वन रक्षकसम्म चाहिँ एउटा चाहिँ भनौँ न कानुनी व्यवस्था गरेर राखेको हुन्छ होइन।
हो
नदीनाला भूगोल सिमाना मिचिएला भनेर त्यहाँ पनि त्यही अनुसारको व्यवस्था गरेको हुन्छ भने हामीले चाहिँ भौगोलिक क्षेत्रलाई कम प्रायोरिटी दिएको देखियो कि। त्यो कर्णालीका क्षेत्रहरू भनेको कस्तो भने एउटै गाउँबाट एउटा वडाबाट अर्को वडामा जान पनि बासबस्ती जानुपर्ने चाहिँ परिस्थिति छ।
हो हो छ छ।
भनेपछि त्यसमा चाहिँ हामीले भौगोलिक क्षेत्रलाई ध्यानमा राखेर क्षेत्रफलको आधारमा होइन, क्षेत्रफल र जनसङ्ख्या हामीले चाहिँ राख्नु पर्थ्यो। जति जनसङ्ख्या भने थोरै ठाउँमा धेरै मान्छे बस्छन् भने त त्यसको प्रतिनिधित्व त कम गरे पनि हुन्छ नि। ठुलो भौगोलिक क्षेत्रमा चाहिँ थोरै मान्छे बस्छन् भने त त्यहाँ प्रतिनिधित्व धेरै दिनु पर्यो नि। त्यसो भने हाम्रो बसाइसराई पनि त्यस्तो विकट क्षेत्रबाट बसाइ सर्ने कुरा पनि सायद अलिक कम पनि हुन्थ्यो होला, आफ्नै ठाउँमा बसेर गर्ने हुन्थ्यो।
हो, तर अहिले त अब जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्नु पर्यो भनेर अहिले पनि आवाज उठिरहेछ, यति बेला नै आवाज उठिरहेछ।
तर यो त एकदम गडबड भएको छ। जस्तो ताप्लेजुङ, तपाईँ ताप्लेजुङबाट पहिला 48 सालमा 3वटा निर्वाचन क्षेत्र थियो, 2 हुन गयो। भोजपुरमा चाहिँ 3 निर्वाचन क्षेत्र थियो, 2 हुन गयो। हेर्नु कति अन्याय पर्यो। त्यस्तै अब कर्णाली त त्यो बेलादेखि नै त्यस्तै छ। त अहिले चाहिँ के भने यही अहिलेकै विद्यमान व्यवस्थामा पनि कर्णालीको राम्रो प्रतिनिधित्व होस् भन्नको निमित्त भौगोलिक क्षेत्रबाट त जुन दल जिते पनि एउटा एउटा नै आउने भए होइन। तर हामीले जुन समानुपातिक तर्फको छ नि, समानुपातिक तर्फको चाहिँ प्रत्येक पार्टीले प्रत्येक जिल्लालाई एउटा एउटा समानुपातिकको सदस्य दियो भने जस्तो हामीले 5वटा दिन सक्यौँ होइन, 5जना हाम्रो दलबाट भयो। कङ्ग्रेसले 5वटा दिन सक्छ, प्रत्येक जिल्लाको 5वटा भयो। त्यस्तै गरेर यो ए माओवादीले 5वटा दियो भने होइन, गर्दाखेरि 15 भनेपछि एउटा जिल्लामा चाहिँ 4वटा उनीहरू प्रतिनिधि हुन्छन्।
हुन्छन्, तर अपवाद कस्तो हुँदो रहेछ भने गत संविधान सभाको एउटा अनुभव कस्तो थियो भने रसुवाबाट, सिङ्गो रसुवाबाट एकजना मात्रै प्रतिनिधि हुनुहुन्थ्यो क्या, समानुपातिकबाट पनि अरू कुनै पनि
अनि त्यसमा कसैले महिला देला, कसैले पुरुष देला। त्यसैले यसलाई अनुपात चाहिँ हामीले कुनै राज्यमा अनेक हिसाबले मेन स्ट्रिमिङ भइरहेको हुन्छ डेभलप ठाउँबाट होइन, विकसित ठाउँबाट। तर जस्तो कहीँ अब ब्युरोक्रेसीमा भएको हुन्छ होइन, अब विभिन्न भागहरू विभिन्न ढङ्गले चाहिँ मेन स्ट्रिमिङ भइरहेको हुन्छ। तर यस्तो दुर्गम ठाउँहरू र त्यसमा चाहिँ कर्णाली भनेको त हाम्रो नेपालको लागि एउटा आत्मा नै हो नि त होइन।
ओहो।
कर्णालीको विकासमा सबै हरेक दलले चाहिँ त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि कसरी प्रतिनिधित्वको अनुपात बढाउने भन्दाखेरि अब भौगोलिक क्षेत्र त अहिले जे व्यवस्था छ त्यसलाई त गर्न सकिएन र विद्यमान व्यवस्थाबाट प्रतिनिधित्व त्यसरी सकिन्छ भन्ने मेरो चाहिँ धारणा छ। यो कुरा हामीले चाहिँ लैजानुपर्छ र आफ्नो माउपार्टीसँग त्यहाँका जनताहरूले भन्नु पर्यो जो जोसँग सम्बन्धित छन्। अब त भौगोलिक क्षेत्रको त बढी मतको आधारमा अब जो आउँछन् आउँछन्, तर समानुपातिकतर्फ त एउटा जिल्लालाई एउटा एउटा गरेर चाहिँ छुट्याउन सकिने भयो। यो कुरा भन्नुपर्छ। र यो कुरा चाहिँ मैले जस्तो म अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि भएको हुँदाखेरि मैले चाहिँ के साथीहरूसँग कुराकानी गरेर कसरी मेन स्ट्रिमिङ गर्ने, त्यस्तो दुर्गम ठाउँ छ, सबै यातायातको सुविधा छैन, अब गाडी जाँदैन, प्लेन पनि कतिपय ठाउँमा चाहिँ मुस्किल हुन्छ, अनि त्यो हरेक दिन पनि जाँदैन। म नै एकचोटि चाहिँ बाजुराको कोल्टीमा जाँदाखेरि प्लेन नआइदिएको हुनाले एक दिन चाहिँ रोकिनु पर्यो। एक दिन त्यहाँ रोकिँदाखेरि आफ्नो पहिलाको प्लानहरू त होइन अलिकति डिस्टर्ब हुन्छ नै।
सबै डिस्टर्ब भयो।
भनेपछि अब कसरी मेन स्ट्रिमिङ गर्ने, एउटा जिल्लाबाट अर्को जिल्ला गएर चाहिँ त्यत्रो ठुलो भौगोलिक क्षेत्रमा काम गर्नलाई साङ्गठनिक काम गर्ने एकदम गाह्रो छ भनेर अखिल नेपाल महिला सङ्घमा प्रत्येक जिल्लाबाट केन्द्रमा प्रतिनिधि हामीले ल्याएका छौँ। र मैले हाम्रो पार्टीलाई भनेको छु प्रत्येक जनसङ्गठनले र अब पार्टीको नौ महाधिवेशन गर्दा पनि प्रत्येक जिल्लाबाट केन्द्रीय कमिटीमा सदस्य ल्याउनुपर्छ भनेर मैले चाहिँ भनेको छु।
त्यस भए चाहिँ
यो कुरा चाहिँ म कर्णालीका जनताको प्रत्येक कानमा पुगोस् र यसलाई मनन गरेर त्यो अनुसारको आफ्नो चाहिँ राष्ट्रिय मूल धारामा चाहिँ समाहित हुनको लागि जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यसले चाहिँ प्रतिनिधित्वलाई सुनिश्चितता गर्छ होइन।
सुनिश्चित गर्छ।
प्रत्यक्ष ठिक छैन, ठिक छ, त्यसबाट प्रत्यक्षबाट कम आउला तर समानुपातिकबाट आउन सक्ने भए त्यो कुरालाई चाहिँ दलले पनि मिलाउन सक्ने रहेछन् चाहँदाखेरि।
समय एकदमै किन नमिलाउनु, त्यो त दलको हातमा हुन्छ नि त, तपाईँ जितेर आइसकेपछि होइन।
तर मानिस सबै खल्तीबाट आउने, कोटाबाट मात्रै आउने, गुटबाट मात्रै आउने।
हो, यो खल्ती त यो भन्ने कुरै भएन। कर्णालीमा गएर कोही नेता बस्नुहोस् न 2-4 दिन घुम्नुहोस् के, त्यो पनि हर र हेलिकप्टर लिएर गएर सदरमुकाममा सुविधा सम्पन्न ठाउँमा होइन, त्यहाँको जनजीवनलाई हेर्नु पर्यो, अनि थाहा हुन्छ कि कसरी चाहिँ मान्छेहरू बसेका छन् भन्ने कुरा।
त्यही त।
कर्णालीको मान्छे त यहाँ काठमाडौँ आउँदाखेरि देख्दै पनि चिनिन्छ है, तिनीहरू उकालो ओह्रालो गरेर नि पातलो भइसकेको हुन्छ।
हो, निर्वाचनको लागि नि अहिले चाहिँ अब निर्वाचन भनेको एउटा चाहिँ केवल जनताले भोट हाल्ने, एउटा कोही मान्छेलाई चाहिँ सिन्दुर लगाएर पठाइदिने, माला लगाएर पठाइदिने मात्रै त होइन नि, होइन?
होइन होइन होइन,
उनीहरूको आवाजको प्रतिनिधित्व गर्ने पनि हो।
प्रतिनिधित्व हो
हामी कहाँ चाहिँ त्यो कतिको चलन छ? यहाँ त जित्ने जिताउने कुरामा पनि जालजेल हुने, जितेर आउँदाखेरि पनि जालजेल हुने, जितेर आइसकेपछि पनि जालजेल हुने चलन छ नि।
त्यो छ। अब धाँधली पनि छ। अब प्रतिनिधित्व को कुरामा यो के हुँदो रहेछ भने अलिकति पावरको पोलिटिक्स गर्न थालेपछि नि त्यस्तो खालको चाहिँ स्थिति हुँदो रहेछ। अब त्यसलाई सच्याउनुपर्छ।
अहिले त पावर पोलिटिक्सै छ
पावर पोलिटिक्सै छ।
होइन? कसैले अनुहार हेरेर माया गर्ने त छैन,
छैन छैन, म कति बलियो हुने हो भन्यो भने त्यो हिसाबले।
बलियो भन्ने मात्रै।
अब कुनै ठाउँमा चाहिँ अब एकै ठाउँमा अब अलिकति आफ्नो त्यहाँ पावर त्यो नेतालाई त्यहाँबाट मेरो अलिक केही समर्थन चाहिन्छ भन्यो भने अथवा घेर्यो कसैले भने त्यही बढी पनि भइरहेछ र हुन्छ नि समानुपातिक अलिकति न्यायोचित वितरणको कुरा राजनीतिक प्रतिनिधित्वमा पनि गराउनुपर्छ र भौगोलिक क्षेत्रलाई पनि चाहिँ आधार बनाउनुपर्छ। जनसङ्ख्यालाई मात्रै हुँदैन, जनसङ्ख्यालाई मात्रै बनाउँदैन।
जनसङ्ख्यालाई मात्रै।
यो संसारमा कहीँ छैन त्यस्तो जनसङ्ख्यालाई मात्रै आधार बनाउने कुरा।
हामी कहाँ चाहिँ जनसङ्ख्याले बढ्ता प्राथमिकता पायो।
अलि जनसङ्ख्याले प्राथमिकता जनतालाई प्रायोरिटी दिनुपर्छ होइन, होइन मानव जीवनको मूल्य अनुसार त्यो प्रतिनिधित्व हुनुपर्छ। तर पनि हामीले जुन आफ्नो देश टेरिटोरीको हामी कुरा गर्छौँ नि, त्यसको संरक्षणको लागि पनि त्यो क्षेत्रको पनि त्यत्तिकै प्रतिनिधित्व हुनुपर्छ।
अब अहिले हामी कुरा गरिरहेका छौँ निर्वाचन पद्धतिको, निर्वाचनले के दिन्छ, खास गरी कर्णाली जस्तो जिल्ला भन्ने बारेमा चर्चा गरिरहेका छौँ। प्रश्न चाहिँ कहाँ गएर अड्क्या छ भन्दाखेरि चुनाव हुन्छ कि हुँदैन भन्नेमा गएर अड्क्या छ।
अहिलेसम्म प्रयासहरू हेर्दाखेरि चुनाव हुने नै देख्छु म, र चुनावको कुनै विकल्प पनि छैन। किनभने प्रजातन्त्रमा यो प्रजातान्त्रिक प्रक्रियालाई चाहिँ अवलम्बन गरिएन भने यो कस्तो प्रजातन्त्र हो। अहिले कुनै पनि तपाईँ हेर्नुहोस्, 2 वर्षदेखि कुनै जनप्रतिनिधि निकाय छैन, एउटा राष्ट्रपति संस्था बाहेक। अहिले पनि देश भनेको अब ब्युरोक्रेसीले चलाएको स्थिति हो। अनि त्यही नोकरशाही तन्त्रलाई पनि ब्यालेन्स गर्नको लागि चाहिँ जनप्रतिनिधि चाहिन्छ भन्ने अवस्थामा अहिले चाहिँ टोटल हाम्रो चाहिँ ब्युरोक्राट्सलाई हामीले देशको बागडोर सुम्पिनु परेको अवस्था छ। अब 17 वर्ष करिब भयो स्थानीय निकायको चुनाव भएको छैन, होइन। अब संविधान सभा थियो, त्यो एउटा जे भए पनि संस्था थियो, प्रतिनिधिमूलक संस्था, त्यो पनि 2 वर्षदेखि छैन। त्यसैले गर्दा सबैजनाले चाहिँ निर्वाचनको वातावरण बनाउनु पर्छ भन्छ। निर्वाचनको कुनै विकल्पै छैन।
हो, तर त्यो मङ्सिर 4कै निर्वाचनको विकल्प छैन कि अरू कुनै मितिको पनि निर्वाचनको विकल्प छैन?
अब कसरी होइन, निर्वाचनको विकल्प छैन नम्बर 1 कुरा, होइन। अब नम्बर 2 कुरा चाहिँ धेरै लामो समय हामीले त्यसरी चुनावलाई चाहिँ टार्नु पनि हुँदैन। तर यहाँ के छ भने यो संविधान सभाको चुनाव हो। यो संविधान सभाको चुनाव भएकोले सुरुमा नै हामीले के एउटा सहमति गरेका छौँ भने यसमा सर्वदलीय र सर्वपक्षीय प्रतिनिधित्वको कुरा गरिएको छ। त्यसैले सर्वदलीय र सर्वपक्षीय प्रतिनिधित्वको कुरा गरेको हुँदाखेरि यो अलिकति विवादित पनि हुनु भएन, होइन। यो सर्वसम्मत ढङ्गले जानु पर्यो भनेको छ। र अहिले अलिकति उल्झन के देखिएको छ भने जुन माओवादी पार्टी फुट्यो र अर्को माओवादी समूह बनेको छ, नेकपा माओवादी। नेकपा माओवादी चाहिँ अहिले चुनावमा आउनलाई अप्ठ्यारो मानिराखेको परिस्थिति छ। र यो उच्च स्तरीय राजनीतिक समितिले उहाँहरूसँग कुराकानी गरेर उहाँलाई निर्वाचनमा ल्याउनु पर्छ। किनभने बल्ल बल्ल हामीले त्यो माओवादी एउटा चाहिँ जङ्गलमा गइरहेको माओवादीलाई संसदीय अभ्यासमा हामीले फर्काएर ल्याएका थियौँ। अब त्यो संसदीय मोर्चामा आइसकेको माओवादी फेरि करिब चाहिँ 90 भन्दा बढी सभासद लिएर चाहिँ ऊ बाहिर गएको छ, उसका केही मागहरू छन्। अब ऊ बाहिर गयो भनेदेखि र उसले केही बिथोल्न खोज्यो भने अब डन्डै लाएर पेल्छु भनेर सोच्नु चाहिँ गलत हुन्छ। इन्डियामा माओवादीहरूले जो वितण्डा गरिरहेका छन् त्यो वितण्डाबाट रोक्न त अब नेपालमा माओवादीहरूलाई संसदीय मोर्चामा ल्याएर शान्ति बनाउने, देशको शान्ति बनाउने काम गरिरहेछ भने अब त्यहाँ पनि कसरी यो माओवादीलाई अब संसदीय मोर्चामा ल्याउने भन्ने उनीहरूको दिमागमा पर्न थालेको स्थिति छ। भने हाम्रो नेपालमा चाहिँ अब आएकोलाई पनि हामीले फेरि धकेलेर पर पुर्याउनु हुँदैन। म चाहिँ के भन्छु भने यो वैद्य समूह छ जुन, होइन, माओवादी कमरेड के अरे मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको, उहाँहरूलाई पनि म थप्न सकिन्छ।
त्यसो भए निर्वाचन थप्न सकिने कुरा भयो।
त्यो चाहिँ पार्टीहरूले त्यो गर्नुपर्छ यदि उहाँहरू आउनुहुन्छ र यो दुईटा मात्रै कुरा हो भने। तर त्यो भनिएको मितिमा उहाँहरू आउनुपर्छ। सङ्ख्यामा पनि हामी लचिलो भइसक्यौँ भने अब नयाँ द्वन्द्वमा मुलुकलाई लैजानुभन्दा बुद्धिमत्ता के हुन्छ भने केही समय पर्खेर वैद्य समूहलाई पनि अरू जस्तो क्रिमिनल ग्रुपहरू त त्यो कानुनले त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरा हो, क्रिमिनल ग्रुपहरू भनेको। तर यो पोलिटिकल ग्रुप भएको हुनाले पोलिटिकल ग्रुपलाई चाहिँ पोलिटिकल्ली नै हामीले सम्बोधन गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेको नेता विद्यादेवी भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीको सन्दर्भमा हामीले आज चुनावलाई नै बढी केन्द्रित भएर कुराकानी गरेका थियौँ र यो कार्यक्रम जागरण नेपालले तयार पारेको युरोपियन युनियनको सहयोगमा र स्थानीय स्तरमा HCDA अघि बढाइरहेको छ। सगरमाथा टेलिभिजन मार्फत यो कार्यक्रम प्रसारण हुने गर्दछ हरेक महिनाको पहिलो बुधबार। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।